रोक्यो नि त होइन?
रोकियो।
अनि रोकेपछि तपाईँ रुक्नु पर्दैन? अब सर्वोच्चले जितायो भने तपाईँ अघि बढ्नु होला।
ठिक छ, म अहिले गएर
सर्वोच्चले तपाईँलाई ओके भन्यो भने तपाईँ अगाडि बढ्नु होला।
ठिकै छ सर।
सर्वोच्चले ओके नभनिकनै तपाईँ कुइ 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 अगाडि बढ्दै हुनुहुन्छ सर। त्यसो गर्दाखेरि चाहिँ तपाईँ हाम्रो सबैले चाहिँ मान्नुपर्ने ठाउँ त्यसको त्यो आज्ञा उल्लङ्घन हुन्छ नि त।
हजुरको नाम के पर्यो सर?
मेरो नाम Manoj Manav, Star Online TV.
Star Online TV.
हजुर, दुई चारजनालाई सोध्नु न पत्रकारले, तपाईँले धेरै पत्रकार चिन्नुभयो होला, तिनीहरूलाई सोध्नु मेरो बारेमा।
म वकिलसँग आज सल्लाह गरेर हजुरलाई म कुरा गराउँछु।
हजुर,
हजुरलाई म आज अहिले जान्छु अनि म अहिले वकिलसँग तपाईँलाई कुरा गराउँछु।
ल ठिक छ, वकिलसँग कुरा गराउनुहोस्।
ल ल ल।
Sure sure.
भन्नुहोस् न,
म पत्रकार मनोज मानव बोलेँ। हजुर,
भन्नुहोस् न।
त्यो यो वडा कार्यालयको जुन त्यो भवन निर्माण गर्नुभएको छ नि तपाईँले त्यो रञ्जित दासको जग्गामा, त्यो सम्बन्धी केही बुझ्नु थियो। अदालतले त स्टे अर्डर दिएको छ, फेरि किन जग्गामा घर पनि बनाउनु भयो अनि उपयोग पनि गर्दै हुनुहुन्छ, त्यसको बारेमा भन्नुहोस् न।
त्यो त वडाले त डेट असार 9 जेठ 14 गते नै स्टार्ट गरेको थिएँ।
त्यो त अदालतको आदेश आएपछि त रोक्नु पऱ्यो नि त त्यसलाई।
नगरपालिकाले त्यो अर्डर दिएको थियो।
अदालतको स्टे अर्डर पाउनु भएको छैन तपाईँले?
नगरपालिकाले म त दिल्लीमा थिएँ, त्यति बेला आएको थियो,
त्यही त पछि पाउनुभयो नि त तपाईँले।
थाहा पाएँ।
अनि किन न त्यो भवनमा तालचा किन नलागो?
मैले त भनेको थिएँ जो इन्सपेक्टर साहब त्यो हवलदार साहब आएको थियो,
इन्सपेक्टरको कुरै आएन, डिएसपीको कुरै आएन, एसपीको कुरै आएन, अदालतको आदेश आएपछि कुरो सकिगयो नि।
ठिकै छ, म नगरपालिकालाई सोधेर जे हुन्छ मलाई त्यो
नगरपालिकालाई पनि सोध्नु परेन क्या, अदालतले भनेपछि सक्यो क्या।
ठिक छ सर, मैले भने राम्ररी भएन।
अदालतभन्दा माथि हुन्छ नगरपालिका। अदालत भनेको फाइनल स्टेज हो नि। जस्तै तपाईँ दिल्लीमा हुनुहुन्थ्यो, तपाईँले जेठमै चाहिँ त्यो भवन निर्माण गर्ने कार्यक्रम सम्पन्न गर्नुभयो होइन, अदालतले ढिलो निर्णय गर्यो होइन, तर जब निर्णय भएर पत्र तपाईँ कहाँ आइसकेपछि तपाईँले पुनः त्यो भवन प्रयोग गर्दै हुनुहुन्छ होइन। त्यो त अर्काको प्रपर्टी हो भन्ने कुरा डिक्लेयर भइसक्यो नि त अदालतबाट।
यहाँ त दुई त हारेको छ नि त, जिल्ला र उच्च त हारेको छ नि त,
सर्वोच्चमा जित्यो नि त,
कहाँ जित्यो छ त? हामीलाई चिठी आएको थियो नि त नेतापत्रको।
सर्वोच्चले स्टे गर्यो नि त, त्यसलाई रोक्यो नि त होइन।
रोकियो।
अनि रोकेपछि तपाईँ रुक्नु पर्दैन? अब सर्वोच्चले जितायो भने तपाईँ अघि बढ्नु होला।
ठिक छ, म अहिले गएर
सर्वोच्चले तपाईँलाई ओके भन्यो भने तपाईँ अगाडि बढ्नु होला।
ठिकै छ सर।
सर्वोच्चले ओके नभनिकनै तपाईँ कुइ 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 अगाडि बढ्दै हुनुहुन्छ सर। त्यसो गर्दाखेरि चाहिँ तपाईँ हाम्रो सबैले चाहिँ मान्नुपर्ने ठाउँ त्यसको त्यो आज्ञा उल्लङ्घन हुन्छ नि त।
हजुरको नाम के पर्यो सर?
मेरो नाम Manoj Manav, Star Online TV.
Star Online TV.
हजुर, दुई चारजनालाई सोध्नु न पत्रकारले, तपाईँले धेरै पत्रकार चिन्नुभयो होला, तिनीहरूलाई सोध्नु मेरो बारेमा।
म वकिलसँग आज सल्लाह गरेर हजुरलाई म कुरा गराउँछु।
हजुर,
हजुरलाई म आज अहिले जान्छु अनि म अहिले वकिलसँग तपाईँलाई कुरा गराउँछु।
ल ठिक छ, वकिलसँग कुरा गराउनुहोस्।
ल ल ल।
Sure sure. अहिले मैले वडा अध्यक्षसँग कुरा गरेँ, उहाँ जानी जानी कुरा बुझी बुझी बुझ पचाइरहनु भएको छ। अब वकिलसँग कुरा गराउने, अदालतको न्यायाधीशले आदेश गरेपछि नाथे वकिलले भनेर के हुन्छ त?
उहाँले अब मनसाय त बुझिसक्नुभयो नि उहाँको।
मनसाय बुझिसके। यो अलिकति के भन्ने हो, त्यो स्ल्याङ वर्ड बोल्नु पनि हुँदैन, हाम्रो पत्रकारिताको धर्म हुन्छ, त्यो अनुसार धेरै विवेक पुर्याएर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अब यो गुड्डु दासजी, अनिलजी पनि जनताले अनुमोदन गरेको जनप्रतिनिधि, जनताको सपोर्ट थियो तब न वडा अध्यक्ष बन्नुभयो।
हजुर हजुर।
उहाँ जतिको मान्छेले एउटा घरको प्यारेन्ट्सले अल्लारे केटा जस्तो ट्यापे जस्तो गर्न मिल्दैन क्या, डान्सर जस्तो कपाल बटारे जस्तो गर्नु हुँदैन। To be frank in a position हिँड्नुपर्छ, त्यो पदै त्यस्तो क्या, वडा अध्यक्ष, मेयर होइन। अब उहाँले जान्नु भएन, हुन त अब यो मधेसको हावापानी नै त्यस्तै छ होइन, अर्कै खालको छ। अब तपाईँ के कति कारणले विगतका दिनमा उहाँबाट प्रताडित हुनुभयो त्यो तपाईँका कुरा भयो, म कहाँ आज आउनुभयो, मैले पहल सुरु गरेँ होइन। अब उहाँसँग पनि म भेट्छु, उहाँले वकिलसँग कुरा गराउनुहुन्छ, म उहाँसँग पनि भेट्छु होइन। भेटेर अब त्यसमा के के थप कुराहरू छ त्यो बुझौँला।
होइन, अरू केही भन्नु छ? अरू त्यो यो बाहेक अरू थ्रेटहरू के आएको छ तपाईँलाई?
थ्रेटहरू आएको छैन। चाहिँ म चाहिँ त्यही सर्वोच्चको फैसला कार्यान्वयन होस्। मतलब जसरी म एउटा आम जनता साधारण मान्छे जिल्लाको फैसलाको पनि सम्मान गरेँ, त्यसपछि उच्चमा पनि सम्मान गरेँ, दुइटैबाट मलाई हक दाबी नपुगे फैसला आयो, त्यसलाई पनि सम्मान गर्दै त्यो उहाँले पनि अहिले भर्खर जिकर त्यही कुराकै गर्नुभयो कि मैले दुइटै हारेको छ, दुइटै हारेको छ भने सर्वोच्चले दोपाको फैसलामा दोहोरिया हेरेर पाउमा सर्वोच्चको स्पष्ट फैसला लेखेको छ, त्यहाँ त्रुटिपूर्ण फैसला त्रुटिपूर्ण रहेकोले दोहोरिया पाउ अनुमोदन गरिएको छ। त त्यो गरेको छ भने त जिल्ला र उच्चको त फैसलाको सरोकार भएन, अब त्यो सर्वोच्चले हेर्नु हो, सर्वोच्चको फैसला पनि आएको छैन। त्यसमा पनि हजुर
सर्वोच्चले स्टे गरेको छ, स्टप it भनेको छ, अहिले रोक्नु छ।
हजुर अहिले रोक्नु भनेको छ, त्यो जग्गा चाहिँ प्रयोग नगरौँ नगराउनु, ऊ त जग्गा चाहिँ
तपाईँले तपाईँसँग भएका मालपोतको जुन त्यो लालपट्टा हुन्छ नि, त्यसको आधारमा तिरोहरू करहरू तिरेर कम्प्लिट राख्नु भएको छ।
लालपुर राज्य कम्प्लिटमा 2040 सालसम्म हामीहरूको चाहिँ त्यो कम्प्लिट थियो। अनि के कारणवश चाहिँ मतलब के रोकियो के गरियो त्यो नगरपालिकाले जान्नु, हामीलाई जानकारी पनि गर्न दिएन, हामीलाई भनेको पनि छैन। पछि आएर चाहिँ यो केही पनि होइन
तपाईँसँग भएको लालपट्टाको आधारमा के तपाईँ प्रतिवर्ष जग्गाको कर तिरिरहनु भएको छ?
छैन।
अनि तपाईँलाई तपाईँको जग्गा नखाए मेरो खान्छ त, अनि किन नतिरे त?
2040-41 सालदेखि त्यो बिटोरी रोका गरेको थियो,
नगरपालिकाले नै तिर्न दिँदैन, डाइरेक्ट मालपोतमा गएर तिर्न मिल्दैन?
लिएन, मिल्दैन मिल्दैन। बिटोरीको रसिद चाहिँ नगरपालिकाले बुझ्ने हो।
ए ए ए
विपक्षी नै नगरपालिका भइसकेपछि अब त कहाँबाट मेरो कुरा सुन्ला र?
संस्थागत कुरा भयो, राज्य सरकारको कुरा भयो, तपाईँ व्यक्ति हुनुभयो।
संस्थागत कुरा व्यक्ति हो तब त्यो म मेरो विरोध।
तपाईँसँग भएको अर्को जग्गा चाहिँ तपाईँले उपभोग गरिरहनु भएको छ कि त्यो पनि हडपिने कोसिसमा छ?
हजुर हजुर लगभग लगभग त्यही विचारमा छ, त्यो मनसाय त्यही देखिरहेको छु। ऊ नगरपालिकाले चाहिँ त्यो जग्गा चाहिँ उहाँको म हजुरलाई कागज पनि दिन्छु, परिषदको निर्णयबाट फैसला आएको छ, त्यो 10 धुर जग्गा चाहिँ वडा कार्यालय, बाँकी जग्गा चाहिँ जसपा पार्टी कार्यालय दिने कुरो गरेको छ, दिएकै छ, परिषदबाट निर्णय छ।
ठिक छ, धन्यवाद। अब यसको अपडेटहरू लिएर अनि अगाडि बढौँ। Thank you. Ranjan Dasji, आपका के रञ्जित दासजी, तपाईँको समस्या के अरे?
रञ्जित
यो वडा नम्बर कति?
3 3 3
राजविराज नगरपालिका वडा नम्बर 3। यहाँको वडा अध्यक्ष रञ्जन दास
अनिल कुमार दास गुड्डु।
गुड्डु, उहाँसँग तपाईँको समस्या के हो त्यो डिटेलमा भन्नु तपाईँ।
हामीहरूले चाहिँ हजुरबुवाले 2031 सालमा जग्गा लिनुभएको छ, दुईवटा प्लट गरी 2 कट्ठा 7 धुर र 60 बाई 180 फिट हाम्रो जग्गा छ।
कोसँग किन्नुभएको तपाईँको?
त्यो चाहिँ एउटा चाहिँ ठाकुर मलेटको ठाकुर भने किनेको छ हामीहरूले। ठाकुरको नाम म यसपल्ट राजीनामा हेरेर भनिदिन्छु म। एउटा प्लट चाहिँ हरिप्रसाद ठाकुरबाट किन्नुभएको छ,
त्यो प्लट कतिको हो?
त्यो प्लट 1 कट्ठा 4.5 धुर, 1 कट्ठा 4.5 धुरको यो।
र जुन तपाईँको जग्गा वडाले कब्जा गरेको छ अथवा नगरपालिकाले भनौँ न, त्यो चाहिँ कति हो?
अर्को प्लट चाहिँ त्यो चाहिँ लगभग लगभग उहाँले 1 कट्ठाभन्दा पनि बढी कब्जा गरिसकेको छ।
कतिको प्रपर्टी हो त्यो?
त्यो एप्रोक्सिमेटली मोर देन क्रोर्सकै नै होला, बढी बढीको
हो, 1 करोडभन्दा बढीको हो। अनि तपाईँको आफ्नै जग्गा जसको नाममा तपाईँसँग लालपट्टै रहेछ, यहीँ म देखिराखेको छु, अनि लालपट्टै भएको जग्गा कसरी वडाले कब्जा गर्यो तपाईँले भन्नु भएन कि तपाईँको बल पुगेन?
भने हो। हाम्रो बल पनि पुगेन। हुन त पहिला चाहिँ जिल्ला र उच्च अदालतबाट हामीहरूलाई चाहिँ हक दाबी नपुगेले फैसला आयो, पनि हामी दोपा गर्न सर्वोच्च गयौँ।
हजुर।
सर्वोच्चले फैसला गर्दाखेरि त्रुटि पनि देखाएर दोपा गर्ने आदेश दियो सर्वोच्चले। त्यसपछि अन्तर्कालीन आदेश पनि सर्वोच्चले जारी गरिसक्नु भएको छ, तर उहाँ चाहिँ कार्यान्वयनमा ल्याउनु अहिलेसम्म भएको छैन। अनि अस्ति फेरि म
मतलब सर्वोच्चको अन्तरिम आदेश आउन्जेलसम्म भवन निर्माण भइसकेको थियो, सर्वोच्चले रोकिदिएको छ।
भइसकेको थियो, रोकिदिएछ।
त्यो पेपर तपाईँले मलाई दिइसक्नुभयो।
हजुर हजुर,
अब के गर्छ त? अब रोक्दिनँ भनेको भवन बनिसकेको छ त, भवन प्रयोग हुँदैछ, अनि के गर्ने त?
त्यसमा त स्पष्ट लेखेको छ जग्गा चाहिँ प्रयोग नगर्नु, त्यो जग्गा भित्रै त त्यो भवन छ, त्यो त सञ्चालन गर्न त पाइएन।
अनि तपाईँ पनि डोजर लिएर गएर भत्काउनु न त, के हो त?
होइन त, हामी त कानुनको दायरामा हिँड्ने मान्छे, कानुन मिचेर आजसम्म पनि हिँडेको छैन।
हजुर।
अस्ति पनि बनाउँदाखेरि चाहिँ धेरैले मलाई रोक्न लगाएको थियो, तर मैले रोकिनँ। उहाँले आफ्नो जे जे गर्नुभयो गर्नुभयो, म चाहिँ कानुनकै बाटो सर्वोच्चसम्म हिँडेको हो।
हजुर हजुर, Thank you, त्यसको लागि धन्यवाद। मतलब अहिले वडा अध्यक्षजीसँग कुराकानी हुँदा चाहिँ के भन्नुहुन्छ उहाँले?
उहाँले चाहिँ अब चाहिँ हामीहरूले छिरिसकेका छौँ, हामी सञ्चालन गर्छौँ। त्यो प्रहरी अगाडि मतलब जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीलाई नै उहाँले यस्तो भन्नुभएको छ। त्यो भिडियो पनि म भनेको छ। म चाहिँ यो हामी छिरिसकेका छौँ, हामी प्रयोगमै ल्याउँछु भनेर भनेको छ। अहिले चाहिँ त प्रहरीलाई उल्टै तपाईँले केही नगर्नु, यो चाहिँ सञ्चालन हुन्छ भन्नुभएको छ।
ए, प्रहरीलाई केही नगर्नु, अदालतभन्दा बढी जान्ने भएर।
हजुर हजुर, त्यो हजुर हजुर, अब त्यही त।
उहाँको नम्बर छ तपाईँसँग?
हजुर, अब नम्बर छ होला।
नम्बर छ? दिउँ त।